ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईलाई श्री पार्वतीको जन्म र श्री स्वस्थानी देवीका व्रतोपदेशको वर्णन सुनाउँछु। सतीदेवीले आफ्ना पिताका यज्ञकुण्डमा शरीर त्याग गरे उपरान्त हिमालयकी पत्नी मेनकाका गर्भमा गई वास गर्नुभयो। हिमालयले पनि पत्नी गर्भवती भएको थाहा पाएर खुसी साथ आफ्नो रीति अनुसार पुंसवादिनी उचित कर्म गरिदिए। जब दशौं महिना पूर्ण भएपछि मेनकाका गर्भबाट कन्याले जन्म लिइन्। हजार सूर्यको जस्तो तेज भएकी, कोमल र अति सुन्दर पद्म जस्ता नेत्र भएकी, सम्पूर्ण लक्षणले युक्त भएकी अति राम्री कन्या जन्माएकी देखेर अत्यन्त प्रसन्न भएका हिमालयले वशिष्ठ आदि ऋषि र ज्योतिषीलाई डाकी विधिपूर्वक जातकादि कर्म गरेर 11औं दिन पुगेपछि बडो धुमधामले विधि विधान अनुसार नामाकरण अर्थात् न्वारन गराए। वशिष्ठ प्रभृति ऋषि गुरु पुरोहितले र ज्योतिषीहरूले लग्न ठहराई कन्याको नाउँ पार्वती राखे। श्री महादेवलाई स्वामी पाई चतुर्दश भुवनकी मालिक हुनेछिन्, लोकमा दुर्जनको संहार र सज्जनको रक्षा गर्नेछिन् भनी हिमालयको प्रशंसा गर्दै भविष्य बताए। हिमालय पनि ठूलो हर्ष मानी गुरु पुरोहित ऋषि र ज्योतिषीहरूलाई अनेकौं रत्न सुवर्ण आदि भोजनका साथ दक्षिणा दिएर सन्तुष्ट गराए। त्यसपछि हामी पूर्ण सन्तुष्ट र कृतार्थ छौँ, आज्ञा पाए बिदा हुन्छौँ भनी हिमालय सामु सबैले बिदा मागे। यो देखि आनन्दमा परेका हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि गुरु पुरोहित र ज्योतिषीहरूलाई साष्टाङ्ग प्रणाम गरी बिदा दिए। त्यहाँ उपरान्त शुक्ल पक्षका चन्द्रमा झैँ पार्वती पनि दिन दिन बढ्दै गइन्। कुनै खेल खेल्दा पनि महादेवको पूजा गरी खेल्ने, केही चर्चा गर्नुपर्दा महादेवकै चर्चा गर्ने र सबैसँग महादेवकै महिमा सोधपुछ गर्थिन्। पार्वतीले यस्ता तरहले शिवभक्तिमा चित्त एकाग्र गराई एक दिन नारद ऋषि विष्णु भगवानका नजिकमा गई भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती लक्ष्मी भन्दा पनि अति राम्री 32 लक्षणले युक्त भएकी छिन्। ती कन्या हजुरले विवाह गर्दा उत्तम हुने थियो। नारदका यी कुरा सुनेर विष्णुबाट आज्ञा भयो, हे नारदजी, हिमालयले ती कन्या मलाई देलान् त। यो सुनि नारदले भने, हे प्रभु, यस कुराको म निर्णय लिएर आउँछु भनी नारदजी श्री विष्णुसित विदा भई हिमालयका दरबारमा गए। नारद ऋषिलाई देखेर हिमालय पर्वतले शिष्टाचारपूर्वक आसनमा बसाए। त्यसपछि नारद बोले, हे पर्वतराज, आज तपाईसित केही भन्न आएको छु। तपाईकी पुत्री पार्वती अब विवाह योग्य हुँदै गइन्, त्यसैले यी कन्या वैकुण्ठका अधिपति श्री विष्णुलाई दिनुहोस्। नारद ऋषिका यी वचन सुनि प्रसन्न भएका हिमालयले भने, हे नारदजी, भलो कुरा सुनाउनुभयो। तपाईका इच्छा र आज्ञाले छोरी पार्वती श्री विष्णुलाई दिए। नारद वैकुण्ठमा गई हिमालयसित भएका सबै कुरा श्री विष्णुलाई सुनाए। नारदका वचन सुनि सन्तोष भई श्री विष्णुले भने, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब तिमी आफ्ना आश्रममा जाऊ। यो आज्ञा सुनि नारद पनि विदा भएर आफ्ना आश्रममा जाँदा भए। हे अगस्त्य मुनि, उता हिमालय पर्वतले पार्वतीको विवाह निमित्त सामग्री तयार गराई नारद ऋषिलाई डाकी विष्णुलोक पठाएर दिन र शुभ लग्नको ठहर गरी आफ्ना कुलगुरु वशिष्ठ बृहस्पति सहित इन्द्रादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई निमन्त्रणा गरे। ये विष्णु पनि ठहराइएका लग्नमा पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो। आमा मेनकाले छोरी पार्वतीलाई हिरा मोती नाना रत्न अलङ्कार आदि गहना र सुन्दर वस्त्र पहिराई सिँगारी राख्नुभयो। पार्वतीका सखीहरू जया, विजया, अजिता, अपराजिताले पार्वतीलाई गहना र वस्त्र आदिले श्रृङ्गार गरेको देखेर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाहको शुभ लग्न छ। तिम्रा बाबा आमाले विष्णुलाई कन्यादान दिनेछन्। सखीहरूबाट यो कुरा सुनेपछि पार्वतीले भनिन्, हे सखी हो, मैले बालकैदेखि श्री महादेव पति पाऊँ भनी मनले सेवा गरेकी छु। त्यसैले महादेव बाहेक अरू कसैलाई दिएमा म आत्महत्या गरी मर्नेछु। पार्वतीका यस्ता वचन सुनि सखीहरूले भने, हे गिरिराजपुत्री, त्यसो हो भने यहाँ नबस, हिँड जाउँ, हामी कसैले नदेख्ने ठाउँमा लगी लुकाई आउनेछौँ। त्यसपछि सखीहरूले पार्वतीलाई कुनै एक नदीको तीरमा वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई फर्किए। यता हिमालयले विधि गराई कन्यादान दिने समय भएपछि पार्वतीलाई यज्ञस्थलमा ल्याउन भने कन्या लिन भनी जाँदा त्यहाँ नभएको बुझी सबै ठाउँमा खोजी गरे, तर कहीँ पनि पाउन नसकी फर्किएर गई हिमालयलाई सबै हाल सुनाए। त्यसपछि खिन्नचित्त लिएर गुरु बृहस्पतिका नजिक गई हिमालयले अब कसो गरौँ, पार्वती हराइन् भनी अत्यन्त खेद गर्दै बताए। स्थिति बुझेर बृहस्पतिले अब यस लग्नमा विवाह हुन नसक्ने भयो भनी श्री विष्णु समक्ष सबै हाल बिन्ती गरे। यो सुनि श्री विष्णु प्रभृति सम्पूर्ण देवता फर्की आफ्ना स्थानमा जाँदा भए। सखीहरूले पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी पार्वतीले महादेवको तपस्या गर्न लागिन्। तपस्या गर्दा गर्दै आत्मामा लीन भएकी पार्वतीले आफूलाई नै बिर्सिदिइन्। उनको घोर तपस्याले इन्द्रको आसन डगमगायो, धरती लच्कन लाग्यो। यो देखेर इन्द्र रिसाई पार्वतीको तपस्या भङ्ग गराउन दुई राक्षसलाई पठाए। तिनले पार्वतीलाई अनेक डर त्रास देखाई उनको तपस्या भङ्ग गर्न खोजे। त्यसै बेला पार्वतीका आँखा खुलेर आफ्नो तपस्या भङ्ग गर्न खोजेको भनी तपोबलद्वारा ती दुवै राक्षसलाई पार्वतीले भस्म पारिदिइन्। त्यसपछि मनलाई परब्रह्ममा लगी श्री महादेवको स्मरण गरी तपस्या गर्न लागिन्। पार्वतीको यस कठोर तपस्याबाट सन्तुष्ट भएका श्री महादेव पार्वतीको परीक्षा लिन बटुक रूप लिई स्वयं त्यहाँ पुग्नुभयो र पार्वतीसित भन्नुभयो, हे पर्वतपुत्री, तिमीले महादेवलाई स्वामी पाउने इच्छा लिई गरेको यो तपस्या व्यर्थ हो, किनभने उनी त सिंहको छाला ओढेका, बाघको छाला कम्मरमा बाँधेका, सधैँ शमशानमा बस्ने, सर्पको माला लगाउने, जिउभरि खरानी घस्ने, लज्जा र घिन नमान्ने, विष भाङ धतुरो खाई मातेर भूत प्रेत पिशाचहरू अघि पछि लगाएर हिँड्ने दिगम्बर, त्यस्ता महादेव तिमीलाई योग्य कसरी होलान्? तिमी जस्ती सुन्दरी यो संसारमा अर्को कोही छैन। मलाई पतिको रूपमा वरण गर, म तिम्रो इच्छा अनुसारको सुख र आनन्द दिनेछु। बटुकका यस्ता कुरा सुनेर पार्वती क्रोधले लाल लाल आँखा गराई बटुकलाई भस्म पार्न तत्पर भइन्। पार्वतीको त्यस्तो विचार देखेपछि शिव डराई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। तब उनले हर्षका आँसुले महादेवको पूजा गरिन्। त्यति बेला महादेवबाट आज्ञा भयो, हे पर्वतपुत्री, तिमीले मेरो आराधना, भक्ति र तपस्या किन गर्यौ? शिवको आज्ञा सुनि पार्वतीले भनिन्, हे जगदीश्वर, मैले सानैदेखि हजुरको आराधना, पूजा, भक्ति गर्दै आइरहेकी छु र अहिले यो अवस्थामा हजुरलाई नै स्वामी पाऊँ भनी यो तपस्या गरेकी हुँ। मेरा पिता पर्वतराज हिमालयले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यस ठाउँमा आई लुकिरहेछु। मेरो रक्षा होस्, मदेखि प्रसन्न भई बक्सियोस् प्रभु। पार्वतीको बिन्ती सुनि महादेवले भन्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीबाट कन्यादान नदिई मैले तिमीलाई आफ्नै स्त्री भन्नु हुँदैन। यसकारण आफ्ना बाबा आमासँग कुरो गरी कन्यादान गराऊ। यो सुनि पार्वती बिन्ती गर्छिन्, हे परमेश्वर, जसो गर्दा ठिक हुन्छ सोही म माथि उपदेश होस्। मैले त मन र वचनले आफूलाई हजुरमा चढाइसकेकी छु, यसमा अन्यथा पर्न गएमा म आत्महत्या गरी मर्नेछु। पार्वतीको यस्ता कुरा सुनेपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, विष्णुलाई विष्णु आई तिमीलाई जस्तो उपदेश गर्नुहुनेछ तिमीले त्यसै अनुसार गर्नु। यो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्दै भइन्। महादेव पनि अन्तर्ध्यान हुनुभयो। त्यसपछि पार्वती घर फर्किएर आइन्। हिमालय पर्वतले छोरीलाई आएको देखि कहाँ गएकी थिइस् भनी रिसाएर सोधे। आफ्ना पिताको मुखमण्डलतिर हेरी नडराइकन प्रसन्न मुद्रा लिएर पार्वतीले भनिन्, हे पिता, मैले बालक अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनकै चिन्तनमा रहेकी छु। हजुरले विष्णुलाई कन्यादान दिन लागेको थाहा पाई भागेर लुक्न गएकी थिए। आफ्ना पुत्री पार्वतीका यस्ता वचन सुनि हिमालयले छोरीको न्वारनका दिन गुरु पुरोहित र ज्योतिषहरूले भनेका भविष्यवाणी सम्झिएर मन बुझाई चुप लागे। त्यहाँ उपरान्त विष्णु कहिले आउनुहोला भनेर पार्वतीले बाटो हेर्दै श्री महादेव स्वामी पाउनका निम्ति नाना तीर्थ व्रत दान धर्म जप तप आदि गरी शिवलिङ्ग बनाई नित्य पूजा गर्न लागिन्। तिनको भक्ति र उपासना देखेर प्रसन्न भएका विष्णु चार हातमा शङ्खचक्र गदा पद्म लिई पार्वतीका सामु प्रकट हुनुभयो र हे पार्वती, तिमीले भक्तिपूर्वक गरेका नाना तीर्थ व्रत दान धर्म जप तप आदि देखेर म सन्तोष भए, वर माग भन्नुभयो। यो सुनि पार्वती हात जोडी भन्छन्, हे गरुडध्वज, अरू थोक केही होइन, श्री महादेव स्वामी पाऊँ। पार्वतीको इच्छा सुनि विष्णु आज्ञा गर्दछन्, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप आदिले पनि प्राप्त गर्न नसकिने सर्वोत्तम व्रत म बताउँछु, जुन गर्नाले आफूले चिताएको पुग्छ। विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नाले अवश्य श्री महादेव स्वामी पाउली। हे गिरिराजपुत्री, म तिमीलाई यो व्रतको समय विधि र महिमा बताउँछु, राम्रो चित्त लगाई सुन। पौष शुक्ल पूर्णिमाको दिनदेखि यो व्रत आरम्भ गर्नुपर्दछ। अघिल्लो दिन हातगोडाको नङ काटी मन वचन र कर्मलाई पवित्र राखी एक भक्त रही प्रातकालमा स्नान गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नुपर्दछ। महादेवको पूजा गर्दा पवित्र ठाउँबाट ल्याइएका बालुवाको शिवलिङ्गको पूजा गर्नु। उपचार जुटेमा षडोपचार नभए पञ्चोपचारले नित्य मध्याह्न कालमा पूजा गर्नु र प्रसाद लिनु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 100 बेली पुष्प, 108 सूत्र, 108 कुड्का सुपारी, 108 जनै, 108 बत्ती, 108 पान, 108 जात जातका फल र फूल तयार पारी तामाको अर्सीमा ओंकार लेखी पूर्ण घडामाथि राख्नु। त्यसपछि ओंकारमा श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई सम्झिएर गङ्गाजलले स्नान गराउनु। आह्वान आदि उपचारले क्रमशः पूजा गर्नु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र, आभूषण आदि चढाउनु। धूप बत्ती र आरती पुगे गरेपछि पुनः अर्घ दिनु अनि श्री स्वस्थानी देवीको ध्यान गर्नु। हे पार्वती, श्रीमा स्वस्थानी परमेश्वरी भनेकी अष्टदलमा अष्टमातृका बसेकी, हातमा खड्ग त्रिशूल वर र नीलोत्पल लिएकी, चार बाहु र त्रिनेत्रले युक्त भएकी, नाना अलङ्कारले सुशोभित भएकी, सुवर्णभन्दा पनि अधिक पीतवर्णको रूपले शोभा पाएकी छिन्। यस्तै परमेश्वरीको ध्यान गर्नु र हे वरदायिनी ईश्वरी भनी चिताएको वर माग्नु। त्यसपछि चढाइएका प्रसादहरू कर्मैसित झिक्नु र 108 108बाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 सूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए पुत्रलाई दिनु, पुत्र नभए मित्र मित पुत्रलाई दिनु। त्यो पनि नभए जुन इच्छाले व्रत गरेको छ सो पूर्ण होस् भनी गङ्गामा बगाइदिनु। बाँकी 100 100 रोटी आफूले फलाहार गर्नु। त्यो रातमा जागराम रही ईश्वरीको महिमा सुन्नु र अरूलाई पनि सुनाउनु। हे पार्वती, श्री स्वस्थानीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा छेउमा आइपुग्नुहुनेछ भनी श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठमा पुग्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां व्रतोपदेशो नाम द्वादशोऽध्याय इति श्री द्वादशोऽध्याय। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेते। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। श्री स्वस्थानी माता की जय।